त्यही साथीहरू, यहाँ एकदम इमर्जेन्सी काम परेर बाहिर निस्किएँ है। यतिखेर 6-7 कति बज्यो खै, 6:30 भएछ। अब यहाँ मान्छे लिनै जानुपर्ने भयो, त्यहाँ अड्केर है, आउँदिनँ भनेको जबरजस्ती गरेर मान्छेहरू यार। अनि अस्ति यहाँ हाम्रो दाई हुनुहुन्छ एउटा टोलको, त्यो दाईसँग चाहिँ त्यो ठ्याक्कै यो हाम्रो हडताल थियो नि, त्यो जेनजीको जुन 19 जना माऱ्यो नि, त्यसको भोलिपल्ट चाहिँ एउटा दाईको चाहिँ मान्छे विदेशबाट आएर रहेछ होइन। अनि अलि दङ्गा फसाद भइरहेको थियो है, देशको हालत एकदम डेन्जर थियो नि त त्यतिखेर चाहिँ। अब बाहिर निस्किन मिल्दैन थियो। त्यो दाइ चाहिँ आएर घरमा जबरजस्ती हिँड कि हिँड, हिँड कि हिँड मान्छे लिन चाहिँ रवि भवन जानुपर्ने हो भने चाहिँ अब देशको माहौल यस्तो खतरा छ होइन। अब आफ्नो नाममा सम्पत्ति भनेको एउटा छ हो कि होइन भन्नु न तपाईँहरूलाई। अब आफूले कमाएको यस्तो दुःख गरेर जिन्दगीभरि होइन, भोलिको दिनमा फेरि यो हाम्रो आगो लगाउने होइन, अब तोडफोड गऱ्यो भने त यो त हाम्रो जान जाने हुन्छ कि, इन्सुरेन्सले हामीलाई दिँदै दिँदैन। यो भने त हामी जानी जानी गएको जस्तो भयो नि त होइन। म जान्न भनेको 400-500 कुरा होइन, अब एकदम सिकिस्तै भएर बिरामी भएर मर्ने आँट्यो भए त म गइदिन्थेँ पनि होला है। उहाँको चाहिँ मान्छे अब बाहिरबाट आएर रहेछ, अनि होटेलमा बस्दाखेरि होटेलले चाहिँ ठ्याक्कै डबल लिइदिएछ क्या, 8,000मा बसेको अरे, त्यसपछि 16,000 लिन थालेर क्या। अनि उहाँहरू चाहिँ घरमै आएर बस्ने यहाँ आफन्तकै भनेर भन्नुभएको रहेछ। अनि मलाई चाहिँ जाउँ कि जाउँ, जाउँ कि जाउँ भनेर जबरजस्ती गरेको थियो। अब कहाँ जान्छ होइन, त्यस्तो देशको अवस्था त्यस्तो नाजुक छ। अनि पैसाको लागि भन्नु भने अब हेल्प गर्नुपर्ने थियो गर्न चाहिँ, अब मलाई चाहिँ जानु मन लागेन, म नगएको। दाइ चाहिँ रिसाएर नजाने तिमी, नजाने तिमी भन्दै थियो। अब कहाँ जान्छ त होइन, गइनँ। अब आज पनि मलाई आउनै मन छैन यहाँ है। हुन त आज त अब 4-5 दिन कति दिन भयो, बाटोमा ट्याक्सीहरू चलिरहेको छ अरे भन्दैछ है, आउनु निस्किनु केही हुँदैन, ट्याक्सी चलिरहेको छ भन्दैछ। हजुर चुप लागेर बस्छ ल एकछिन। अनि अब जानै पर्ने भयो क्या, मेरो मासु खान आँटिसक्यो यो मान्छेहरूले, अब नाइ भन्नु पनि सकिनँ। अब मैले भनेको चाहिँ यो गल्ली गल्लीबाट आउँछु, अनि त्यहाँ मेन चोकमा बसिरहनु, त्यो चोकभन्दा उता चाहिँ आउँदिनँ म, त्यहाँसम्म चाहिँ आउँछु है भनेर भनेको छु। हुन्छ भनेर उहाँहरू आउँदै हुनुहुन्छ हिँडेर। त्यो ठाउँ भनौँ न मेन रोड चाहिँ होइन, यो भित्रभित्रकै ठ्याक्कै मेन रोडको त्यो गल्लीभित्र पस्ने ठाउँसम्म चाहिँ जाने प्लान गरेर आउँदैछु है। अहिलेसम्म गाडीहरू त चलाइरहन्छ, पानीको ट्याङ्कर अनि त्यसपछि हाम्रो यो के भन्छ जारको पानीहरू बेच्नेहरू भाइहरूको चाहिँ चलिरहेको देखेँ, अरू खासै छैन। बाइक पनि देखिनँ मैले, एउटा बाइक देखिनँ, मान्छेहरू हिँड्ने चाहिँ हिँडिरहेछ। अनि त्यसपछि आएर एउटा हर्क सम्पाङज्यूको बारेमा नै अलिकति बोलिदिनु पर्ला। हर्क सम्पाङज्यू भनेको अब होइन, हामीलाई त उहाँहरू भनेको चाहिँ निरन्तर चाहिने मन्त्री हो नि त उहाँहरू होइन। गृहमन्त्री बन्यो भने चाहिँ ठिक होला उहाँ मेरो विचारमा। बालेन शाह अब प्रधानमन्त्री होला होइन, कुलमान घिसिङ अब के अरे हाम्रो ऊर्जा मन्त्री, त्यसपछि आएर अब गोपी हमाल भन्ने रहेछ, धेरै राम्रो राम्रो मान्छे रहेछ। मैले चिनेको चाहिँ यही दुई चारजना छ, किनकि म अलिकति राजनीतिमा त्यति एक्टिभ छैन क्या, त्यही भएर मलाई थाहा छैन है साथीहरू। अनि अलिकति जिद्दीपन गर्ने कि धेरै नै मलाई हर्क सम्पाङ भन्ने यस्तो मान्छे, म बालेन भन्दा नि उहाँको एकदम सपोर्टर थिएँ है, तर यस्तो किचकिच गरिरह्यो भने चाहिँ एउटा एक किसिमको हुन्छ नि, अब दङ्गा हुन्छ नि, हो कि होइन भन्नु, नेपालमा जातीय दङ्गा भड्किन्छ कि जस्तो पनि लाग्यो मलाई चाहिँ उहाँको स्ट्याटस देख्दाखेरि, किनकि उहाँको सपोर्टर छुट्टै होइन, अनि त्यसपछि अरू अरू हुन्छ नि त, उहाँलाई अब फेरि यो क्रिस्चियन हो भनेर आरोप पनि छ है, त्यस्तो कुराहरू पनि छ। त्यही भएर हेरौँ अब कुलमान घिसिङज्यूलाई चाहिँ मन्त्री बनाउँछु भन्नुभएको छ है, बनायो भने ठिकै हो, उहाँ अलिक विवाद हुनुहुन्न, उहाँले चाहिँ काम गरेर पनि देखाइसक्नु भएको छ है। हर्क सम्पाङलाई बनायो भने चाहिँ यस्तो दुई गुटमा बाँडिन्छ जस्तो लाग्यो क्या, जनताहरू दुई गुटमा बाँड्यो भने झन् बवाल दङ्गा हुन्छ, बाहिरी हस्तक्षेप हुन्छ है। इन्डियाले त्यसै त आँखा गाडिरहेछ, हामी सेना ल्याउँछौँ भन्छ है। त्यसरी नै साउथ कोरिया र नर्थ कोरिया त्यसरी बाहिरको मान्छेहरू आउँदाखेरि आफ्नै घर होइन तहस नहस भयो। त्यही भएर सकेसम्म हामी मिलेर बसौँ है दाजुभाइहरू। हर्क सम्पाङज्यूलाई चाहिँ मैले देखिनँ यतिखेर, किनकि दुई गुटमा बाँडिनु भएको छ क्या। अब कुलमान घिसिङज्यूको चाहिँ विरुद्ध बोल्ने कोही पनि छैन होइन। अनि अर्को कुन चाहिँ हो हाम्रो कार्की भन्ने, उहाँ पनि ठिक मान्छे रहेछ एकदम। उहाँलाई सधैँभरिको लागि त दिनुलाई होइन नि त, हर्क सम्पाङज्यूले चाहिँ बुझ्नुपर्ने कुरा हो कि उहाँ चाहिँ चुनाव लडेर 5 वर्षको लागि ढुक्क भएर आउनुपर्ने मान्छे। अब यो 6 महिनाको लागि बस्यो भने चाहिँ मलाई पनि ठिक लागेन। उहाँको दिमाग पनि अलिकति नपुग्यो कि जस्तो फिल भयो मलाई चाहिँ यतिखेर। बालेन चाहिँ अलि स्मार्ट भयो है, उहाँले चाहिँ अब चुनाव लडेर 5 वर्ष, किनकि 100% जित्छु भन्ने छ नि त, उहाँ पनि जित्छ कि हर्क सम्पाङले पनि 100% जित्छ, नजित्ने कुरै छैन। तर पनि अलिकति कस्तो के अलिकति हुन्छ नि, मान्छे भइसकेपछि बुझ्नुपर्छ कि अहिलेको देशको अवस्था है। उहाँले समर्थन गरेको भए 100% के कार्की भन्ने मन्त्री हुन्थ्यो 6 महिनालाई, त्यसपछि त अनि अब निर्वाचन पनि यो पार्टीको यो उनीहरूलाई उठ्न नदिने भनेको छ नि त होइन। त्यही भएर उहाँले 100% जित्थ्यो कि है हर्क सम्पाङज्यूले, तर कस्तो बच्चापन देखाउनु भयो कि उहाँले है। मलाई चाहिँ त्यस्तो लाग्यो मेरो पर्सनल व्यक्तिगत विचारमा। उहाँको सपोर्टरै हुँ म, त्यस्तो विरोधी होइन। उहाँ एकदम बालेनभन्दा नि अगाडि मनपर्ने मान्छे हो, तर पनि अब यो समयमा चाहिँ अलिकति जिद्दी गरे हो कि जस्तो फिल भइरहेछ है। त्यही भएर उहाँले चाहिँ आफ्नो जिद्दीपन छोडेर अहिलेको लागि हाम्रो कुलमान घिसिङलाई नै अब हेर्नु, मलाई चाहिँ यस्तो चित्त बुझाएको छैन कि कुलमान घिसिङ मन्त्री हुने भएर, किनकि उहाँलाई भनेको हामीले लङ टाइमसम्ममा राख्नुपर्ने है। उहाँ भनेको 5 वर्षसम्म ऊर्जा मन्त्री भयो भने देशको लागि धेरै हुन्छ नि। अब कि हामीले 6 महिना उहाँलाई राखेर फेरि तानेर ल्याउनु पर्ने अवस्था आउँछ, उहाँलाई बनाउनु पर्ने भयो है। नभए अब कसलाई बनाउनु खै ऊर्जा मन्त्री, ऊर्जाको लागि राम्रो मान्छे उहाँ जस्तो मैले देखिनँ यो हाम्रो नेपालमा। उहाँ चाहिँ अब यो घुसुस नखाने हुन्छ नि, एकदम मन सफा भएको मान्छे हो क्या। हर्क सम्पाङज्यू पनि हो न होइन, तर उहाँले चाहिँ अलिकति यो बेलामा चाहिँ त्यो हाम्रो खै के तोसीमा कार्की कि को हो, उहाँलाई दिएर 6 महिनापछि आफैले होइन प्रधानमन्त्री बनेर चट्ट आयो हुन्थ्यो, गृहमन्त्री, प्रधानमन्त्री भन्दा गृहमन्त्री बने हुन्थ्यो, सबै भयो हुन्थ्यो। अब के के भयो भयो यो देशमा। साथीहरू जाँदैछु, रात परेको छ, खासै अब त्यस्तो भनौँ न अहिलेसम्ममा खै गाडी नै भेटेन। एउटा गाडी आइरहेको छ, प्रेसको गाडी जस्तो छ, प्रेस लेखा हो कि खै खाद्यान्न के हो, हेरौँ है साथीहरू। ल मेन रोडसम्म जाऊँ, के हुन्छ। हुन त खासै केही हुँदैन होला, यो भित्रको बाटो आयो भने। मैले अस्ति पनि यहाँसम्म आएको भए चाहिँ म त्यो मान्छेहरूलाई ल्याउँथेँ होइन, उहाँ रवि भवनसम्म त म जान्न थिएँ। ल साथीहरू अब भोलिको दिन पनि हेरौँ, सुतेको सुतै हुनिन्छ होला, सुत्दा सुत्दा मेरो पनि दिमाग खराब भइसक्यो है। अनि छिटोभन्दा छिटो गरिदिनु होला कि, सबैसँग पैसा हुन्छ भन्ने पनि छैन है, सबैले गाडी लोनमा लिएको हुन्छ होइन, बिजनेस व्यापार गर्नलाई सबैले लोनै लिएको हुन्छ। त्यही भएर हजुरहरूले एकदम बुझेर छिटोभन्दा छिटो हामीलाई अब मन्त्रीहरू बनाएर होइन के के गर्नुपर्ने संविधानको अनुसार, अब संविधानै चेन्ज गर्नुपर्ने छ। एउटा मन्त्री 2 वर्षभन्दा धेरै दुई कार्यकालभन्दा बढी बस्न नपाउने होइन, पार्टीको अहिले मान्छेहरूलाई यो चुनावमा उठाउन निषेध भनेर गर्नुपर्ने होइन, नयाँ पुस्ताहरू आओस् भनेर गर्नुपर्ने धेरै कुराहरू छ। अब उहाँहरूलाई थाहा होला सबै। र साथीहरू अब भोलि भेटौँला, भोलि निस्किँदैन होला, भोलि पनि सुतेको सुतै हुन्छ होला। आज यसो एकछिन यहाँ जानै पर्ने अवस्था भयो, मेन रोडसम्म चाहिँ गइँदैन होला। यहीँ अब आइपुग्न आँटिसक्यो, त्यहाँ चोकसम्म जान्छु, भित्री बाटोसम्म मात्र जान्छु भनेको छु मैले, हिँडेर आउनु भनेको छु त्यहाँसम्म। उहाँहरू त्यहाँसम्म चाहिँ हिँडेर आउँदै होला सायद, आइरहेछ अरे, खुट्टा दुख्यो आउनु कि आउनु भने मर्नै आँट्यो। त्यही भएर अब त्यो कोही कोही बेलामा यति अप्ठ्यारोहरू हुन्छ कि। ल साथीहरू यो जतिसम्म सक्दो चाँडो गर्नु होला है तपाईँहरूले, छिटोभन्दा छिटो गरेर चाहिँ निष्कर्षमा निस्किएर गरिहाल्नु, किन भन्दा हामी जस्तो लोन लिने मान्छेहरूलाई धेरैलाई गाह्रो हुन्छ। मैले यो गाडी पनि बेच्नै मन लागेन, त्यही भएर गाडी बेचेको छैन है। गाडी बेच्यो भने झन् 17 लाखको हो भने त ब्याज स्याज गर्दा झन् गाह्रो हुन्थ्यो। धन्न समयमै यस्तो भएछ है, राम्रो कुरा हो यो पनि, हाम्रो देशको लागि चेन्ज त चाहिन्थ्यो, आखिर राम्रै भयो। अब यत्रो 19 जना मान्छे मारेछ, उहाँहरूलाई चाहिँ छोड्नुहुन्न है तपाईँहरूले, जसरी पनि त्यो उहाँहरूलाई फाँसी त छैन नेपालमा, अब फाँसी नभए तापनि जे भए पनि अब एउटा कानुन अनुसार है दिनु पर्यो सजाय चाहिँ। ल साथीहरू रोड पनि आइपुग्यो, मलाई यहाँ फोन आएकै छ, अघि भिनालाई फोन गरेको थिएँ कि मैले त्यो रोडसम्म आऊ कि नआऊ भनेर सोधौँ भनेर बुढालाई फोन गरेको, फोन उठाएको थिएन, अहिले फर्काएको फर्कै छ। ल भोलि भएन भोलि भेटौँला, नभए अब कुनै दिन फेरि यसरी भेट भइहाल्ला है। बाई। ल दर्शकहरू अहिलेको ताजा अवस्था यस्तो छ है, यहाँ चाहिँ गाडीहरू कुदिरहेको रहेछ मजाले, मेन रोडबाटै जानु पर्ला। 5 बजीदेखि 7 बजीसम्मको लागि खोला छ अरे भन्ने कुरा सुनेको छु, अब के हो त्यो चाहिँ थाहा भएन, भर्खर बुझ्दाखेरि अवस्था ठिकै रहेछ त्यस्तो। अहिले 7 बजीदेखि फेरि कर्फ्यू छ अरे है यहाँ। ल हेर्न सक्नुहुन्छ। अब हामी मेन रोडै हिँडौँ हामी अहिले। अब एकछिन यहाँ 7 बजीसम्म कर्फ्यू छैन भनेपछि पसलहरू सबै खुल्ला रहेछ है।
देख्न सक्नुहुन्छ यतिखेर। जे होस् 5 बजीदेखि 7 बजीसम्म खुला छ अरे भन्छ है।
अनि बच्चा को गरेर बजेको बाबा?
7 बजीदेखि फेरि कर्फ्यू छ अरे भन्ने सुन्ने आएको छ। अब भोलि निकालौँ कि ननिकालौँ भनेको, भोलि पनि कर्फ्यू छ अरे, ननिकाल्नु भनेको छ।
बाबु मम्मीको याद आएन?
त्यही भएर भोलि पनि हामी निकाल्दैनौँ।
उषा
5 बजीदेखि 2 घन्टालाई चाहिँ खुल्ला गर्दैछ अरे। तेल पेट्रोल पम्पहरू पनि बन्दै रहेछ है साथीहरू। ल पेट्रोल पम्पमा छैन है।
मलाई कति भेटेको आउँदैन।
अनि आज हाम्रो 2-3 दिन गाडी
हेर्नु त्यहाँ हेरेको को रहेछ भनेर हेरिरहेन त्यसलाई।
राखिरहेको भएर के भयो भन्दाखेरि यो हाम्रो गाडी राख्दा राख्दा ब्याट्री डाउन भएछ है। 3 दिनसम्म राख्दा राख्दा अनि आज स्टार्ट गरेर हिँड्यो। यो ट्याक्सीहरू कुनै कुनै फात्तफुत्त हिँडेको रहेछ। मैले भर्खर हाम्रो यहाँ दाईलाई सोधेको, दाईले भेनालाई सोद्धाखेरि उहाँको गाडीहरू निकालेको छैन रे। तर बाटोमा प्रायः जस्तो ट्याक्सीहरू चाहिँ देखिरहेछ। यो लोकल बस माइक्रोहरू चाहिँ देखिनँ मैले है। अनि ट्याक्सी फात्तफुत्त देखेको छ यो अवस्थामा। अनि यो हाम्रो यो के भन्छ, हेर्नुहोस् त यहाँ बाटोमा बिजोग छ, मान्छेहरूलाई गाह्रो समस्या परेछ है।
बाबु बाबु मेरो बाबु
अब सकेसम्म चाँडाभन्दा चाँडो तपाईँहरूले चाहिँ यो निष्कर्ष ल्याउनु होला, प्रधानमन्त्री छान्नु होला, मन्त्री सबै छान्नु होला, गठन गरेर नयाँ संविधान बनाउने हो कि के गर्ने सबै गर्ने, चुनावहरू छिटो निकाल्नु है तपाईँहरूले।
मामा खोइ मामा रे दाइ होइन मामा मामा भन्दैन नि यसलाई, उसले मामा भन्दछ तँलाई
ल साथीहरू, सबैलाई गाह्रो अवस्था परेको हुनाले छिटोभन्दा छिटो गरिदिनु होला।
चिन्यो? चिन्छ तर खोइ बिर्सिन्छ होला बिर्सिन्छ तँलाई त कताउन मान्दैन अरे है।
रोडको अवस्था चाहिँ ठिक छ अहिले, त्यस्तो डरलाग्दो छैन।
मामा हो मामा हो।
अहिले 7 बजेपछि कर्फ्यू छ अरे। अब 7 बज्नुलाई ट्याक्सीहरू त चलिरहेको रहेछ ट्याक्सीको अवस्थाहरू।
यहाँ कसरी घाउ बनाएछ? कसरी घाउ बनाएको? यहाँ भयो कसले आया गर्यो?
अब म चाहिँ निकाल्दिनँ है, आज एकदम इम्पोर्टेन्ट कामै परेर निकालेँ।
आया भन्यो
तपाईँहरू पनि अब ननिस्किनु भोलि।
बाबाले बाहिर हिँडेर बाहिर रित्तै खुट्टा हिँड्यो नि आया भएको।
ल हेर्न सक्नुहुन्छ यहाँ, ल देख्न सक्नुहुन्छ। ल अहिलेको ताजा अवस्था यस्तो छ। अब हामी गल्ली गल्ली छिर्ने बेला पनि आइपुग्यो ठ्याक्कै। भित्र छिरिसकेपछि चाहिँ भित्र चाहिँ केही पनि छैन। मेन रोडको अवस्था चाहिँ यस्तो छ अहिलेसम्म। आज धेरै दिनपछि निस्केको, कस्तो कस्तो अनौठो अनौठो जस्तो फिल भइरहेछ। ल हाम्रो कुलमान घिसिङ सरलाई अहिलेदेखि नै अग्रिम बधाई दिन चाहन्छु। हुन त उहाँ हाम्रो 5 वर्षको लागि चाहिने ऊर्जा मन्त्री हो, तर पनि अब देशको अवस्थामा अहिले एकदम डामाडोल भएको हुनाले नबुझ्ने मान्छेहरू धेरै छ जस्तो लागिरहेछ। आर्मीज्यूहरू पनि बस्नु भएको रहेछ यहाँ रोडतिर, आर्मीहरू पनि रहेछ।
मम्मी कहाँ गएको सानो? मम्मी कहाँ गएको?
ल साथीहरू, अब समय ऊ हुँदैछ जस्तो नर्मल।
बाबु गएर आएको हो।
ल है त,
चला चला
ओहो हेर्न सक्नुहुन्छ अहिलेको अवस्था।
कहाँबाट?
पखना एकछिन त्यहाँबाट जाउँ न, रोड रोड जाउँ। यहाँको अवस्था के छ भन्ने कुराहरू देखाउनु पऱ्यो भनेर। पेट्रोल पम्पहरू चाहिँ साथीहरू खुल्लै रहेछ है काहीँ काहीँ चाहिँ।
त्यसलाई हालिदिनु।
यहाँनिर ए यो पेट्रोल पम्प खुल्लै छ, ट्याक्सीहरू निस्किरहेछ। 7 बजेपछि फेरि कर्फ्यू छ अरे भन्छ, थाहा भएन त्यो चाहिँ अब हो कि होइन। अब सकेसम्म ननिस्किनु न। ऊ पठाउहरू चाहिँ गरिरहेको रहेछ है बाइकमा केटाहरूले, आमा नडराइकन ल मजाले गरिरहेको रहेछ। जे होस् अब कमाउनेको मौका यही हो, कमाउनेले मौकामा चौका नहान्नु होला। अब लुटपाट यस्तो कुराहरूमा चाहिँ अगाडि नसर्नु होला है तपाईँहरू। ल सबैजना डराइरहेको अवस्था छ। ल अवस्था चाहिँ राम्रै रहेछ अहिलेसम्म रोडमा।